नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट दिसमासमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट दिसमासलाई आउनुहोस् सुरु गरौँ।
गोर्खा सदरमुकाममा जिल्लाभित्रका किसानहरूलाई पोल्ट्री व्यवसायको प्रवर्धनका लागि छलफल र अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। दशौं गोर्खा महोत्सवको अवसरमा गोर्खा उद्योग वाणिज्य संघले उक्त छलफल र अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको हो। सहभागीहरूले पोल्ट्री व्यवसायको बजारीकरणमा जोड दिँदै राज्यले किसानहरूलाई दिने अनुदानको सही सदुपयोग हुन नसकेकोमा दुःख समेत व्यक्त गरेका छन्। उत्पादन गरेका कुखुराको बजार व्यवस्थापनमा उचित सहयोग नपाएको समेत गुनासो गरेका थिए। कार्यक्रममा गोर्खा नगरपालिका गोर्खाकी उपमेयर बीना कुमारी श्रेष्ठ, घरेलु उद्योग कार्यालय गोर्खाका प्रमुख उद्योग अधिकृत नवराज राउत, कुखुरा व्यवसायी मञ्च गोर्खाका अध्यक्ष परशुराम बस्नेत र नेपाल पत्रकार महासंघ गोर्खाका उपाध्यक्ष दीपक श्रेष्ठले समेत आफ्नो धारणा राखेका थिए। छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बर्ड फ्लू रोगका विशेषज्ञ प्राध्यापक डाक्टर होमबहादुर बस्नेतले पोल्ट्री व्यवसायको सम्भावना र चुनौती विषयमा सहभागी किसानहरूलाई प्रशिक्षण समेत दिएका थिए। पंक्षी संरक्षण संघ गुल्मीले जिल्लामा स्थानीय स्तरमा आधारित अनुगमन प्रणाली मार्फत वन उपभोक्ता समितिका प्रतिनिधिहरूलाई सचेतना कार्यक्रम सुरु गरेको छ। संघले जिल्लाको मालिका गाउँपालिका अन्तर्गत अर्खावाङ र वाङदीका 7वटा सामुदायिक वनका प्रतिनिधिहरूलाई सदरमुकाम तमघासमा आयोजित एक कार्यक्रममा सामुदायिक वनको अनुगमन र मूल्याङ्कन गर्ने विधि र प्रक्रियाको बारेमा जानकारी गराएको छ। कार्यक्रममा पंक्षी संरक्षण संघ गुल्मीका सहायक परियोजना अधिकृत भरत पन्थीले स्थानीय स्रोत र साधनको प्रयोग गरी वन अनुगमन गर्ने विधिको बारेमा उपभोक्ताहरूलाई जानकारी गराएका छन्। कार्यक्रममा डिभिजन वन कार्यालय गुल्मीका सहायक वन अधिकृत सुरेश कुमार भुजेलले विद्यमान वन अनुगमन प्रणालीको बारेमा जानकारी प्रदान गर्नुका साथै समूहमा आर्थिक पारदर्शिता र सुशासन कायम गरी वन संरक्षणमा कसरी टेवा पुर्याउन सकिन्छ भन्ने बारेमा उपभोक्ताहरूलाई सहजीकरण गरेका थिए। कार्यक्रममा सामुदायिक वन उपभोक्ता समितिका प्रतिनिधिहरूले आआफ्नो क्षेत्रमा रहेका महत्त्वपूर्ण जडीबुटी तथा रुख बिरुवा, जंगली जनावर एवं पंक्षीहरूको कसरी अनुगमन र गणना गर्ने भन्ने बारेमा सिकाई थप उपलब्धिमूलक बनेको बताएका थिए।
रामेछापमा महँगो प्रविधि मानिएको मृगौलाको निशुल्क डायग्नोसिस सेवा सुरु भएको छ। सदरमुकाम मन्थलीमा बुधबारबाट तामाकोशी सहकारी अस्पतालले डायग्नोसिस सेवा सुरु गरेको हो। सुरुमा 5वटा मेसिनबाट सेवा सञ्चालनमा ल्याइएको छ। केन्द्रीय मृगौला उपचार केन्द्रसँग सहकार्य गरी जिल्लामा 150 भन्दा बढी मृगौला बिरामीलाई उपचारमा सहज भएको छ। मोरङको रंगेली नगरपालिका 7मा रहेको मिनिल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलमा एक कार्यक्रमको आयोजना गरी क्रिसमस डे मनाइएको छ। मंगलबार देशभर क्रिश्चियन धर्मावलम्बीहरूको धुमधामसँग क्रिसमस मनाइरहेको समयमा रंगेलीमा रहेको मिनिल्यान्ड बोर्डिङ स्कुलले पनि बालबालिकाहरूसँग क्रिसमस डे मनाएको हो। विद्यालयले हरेक समुदायको पर्वलाई उत्तिकै महत्वका साथ मनाउने गरेको छ। विद्यालय प्राङ्गणमा आयोजित कार्यक्रममा बालबालिकाहरूले गीत तथा नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा सम्पूर्ण जात जातिको हरेक चाडपर्वको बारेमा जानकारी समेत गराइएको थियो। कार्यक्रममा विद्यालयका प्रिन्सिपल विकर्ण कार्कीले विद्यार्थीहरूलाई किताबको ज्ञान मात्र नभई हरेक पर्वको विषयमा ज्ञान दिन र लोप हुन लागेको पर्वहरूलाई उजागर गर्नुपर्नेमा जोड दिएका थिए।
नेपाल पत्रकार महासंघ रूपन्देही शाखा र सफल नेपाल इन्भेस्टमेन्ट कम्पनी प्राइभेट लिमिटेडको संयुक्त आयोजनामा रूपन्देहीमा एक दिने तालिम सम्पन्न भएको छ। सेयर बजार सम्बन्धमा समाचार लेखनको भाषा, शब्दहरूको विषयमा जानकारी दिने लक्ष्यसहित रूपन्देहीमा पत्रकारहरूलाई सेयर कारोबारबारे तालिम दिएको हो। यो तालिमले पत्रकारहरूमा विद्यागत पत्रकारिताको विकास, आर्थिक विषयमा कलम चलाउने रूपमा सहयोग मिल्ने बताइएको छ। तालिमको सहजीकरण गर्दै प्रशिक्षक सन्तोष राज बजगाईले सेयरका प्रकारहरू, सेयर कारोबार, प्राथमिक र दोस्रो सेयर बजारहरू, सिमेन्ट खाता, share broker, Nepal stock exchange, NEPSE सूचकाङ्क, पुँजी बजारका विषयमा विस्तृत जानकारी दिएका थिए। तालिममा सहभागी पत्रकारहरूलाई प्रमाणपत्र समेत वितरण गरिएको छ। सफल नेपालका कमल तिवारी, कार्यक्रम संयोजक तथा नेपाल पत्रकार महासंघका कोषाध्यक्ष स्वस्तिक श्रेष्ठ, सचिव रामप्रसाद आचार्यले पत्रकारको हक हितसँगै क्षमता अभिवृद्धिमा निरन्तर लागिरहेको बताए। तालिममा रूपन्देहीका 2 दर्जन भन्दा बढी पत्रकारहरू सहभागी भएका थिए। सडक सभ्यता अभिवृद्धि तथा सवारी दुर्घटना न्यूनीकरणका लागि वीरगञ्जमा सडक सुरक्षा सप्ताह सुरु गरिएको हो। सडक सुरक्षा सप्ताह कार्यक्रम वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भीष्म कुमार भूषालले ट्राफिक सप्ताहको उद्घाटन गरेका थिए। वीरगञ्जको घण्टाघरमा आयोजित कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूषालले सडक अनुशासनको पालना गर्न सबैसँग आग्रह गरे। अरू अनुशासित भएपछि म हुन्छु नभनी आफूले पालना गरेर उदाहरणीय बन्न उनले सुझाव समेत दिएका छन्। कार्यक्रममा प्रदेश नम्बर 2 कै प्रमुख ट्राफिक प्रहरी उपरीक्षक किरण बज्राचार्यले चिसोमा भिजिबिलिटी कम हुने भएकोले सचेत भएर सवारी चलाउन आग्रह गरे। कार्यक्रममा व्यवस्थित वीरगञ्ज अभियानका संयोजक दिलीप राज कार्कीले सडकको सही सदुपयोग गर्न सके मात्रै व्यवस्थित हुने बताए। ट्राफिक प्रहरी, सवारी चालक, यातायात क्षेत्रका मानिसहरू बीचको सहकार्यमा ट्राफिक सप्ताहमा विभिन्न कार्यक्रम गरिने ट्राफिक प्रहरीले जनाएको छ।
प्रदेश 2 का प्रमुख रत्नेश्वर लाल कायस्थले जलस्रोतको यथोचित व्यवस्थापन हुन सके मात्रै प्रदेश 2 समृद्ध हुने बताएका छन्। जल तथा ऊर्जा आयोग सचिवालय काठमाडौँको सहकार्य तथा लाहमियर इन्टरनेसनलको आयोजनामा जनकपुर धाममा आयोजित कार्यक्रममा विज्ञहरूले जलस्रोतलाई प्राथमिकतामा राखेर कार्य गर्नुपर्ने र नदीहरूबाट बग्ने पानीलाई ड्याम तथा नहर बनाई वा पानीको भण्डारण गरी सुक्खायाममा कृषिजन्य क्षेत्रहरूमा सिंचाईको पर्याप्त व्यवस्था गर्नुपर्ने सुझाव समेत दिएका छन्। देशमा विद्यमान जलस्रोतको उचित व्यवस्थापन र जलविद्युत आयोजनाहरूमा उपयोग अहिलेसम्म हुन नसकेकोमा चिन्ता व्यक्त गर्दै चुरे क्षेत्रको विनाश रोक्न सके मात्र तराई मधेसको उर्वर भूमि क्षेत्र जोगिने धारणा राखेका छन्। साथै प्रदेशमा अन्तर्क्रिया कार्यक्रम गरी प्रतिवेदन तयार गरिने आयोजकले जनाएको छ। समारोहमा शीतलबाबु रेग्मीले जलाधार तथा जलविद्युत विकास गुरु योजना तयारी र नीति विश्लेषक जलाधार गुरु योजना नीति कानून र संस्थागत व्यवस्था सम्बन्धमा कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यक्रममा भौतिक पूर्वाधार तथा विकास मन्त्री जितेन्द्र सोनल, राज्यमन्त्री डिम्पल कुमारी झा, नीति आयोगका सदस्य सुरेन्द्र झा, राजपाका प्रमुख सचेतक परमेश्वर शाह सहितले आफ्नो मन्तव्य राखेका थिए।
डडेलधुरा उपक्षेत्रीय अस्पतालले सेवा विस्तार गरेको छ। उपक्षेत्रीय अस्पताल डडेलधुरामा थप उपकरण भित्र्याइएपछि सेवा विस्तार गरिएको हो। नेपाल सरकारको समुदायमा आधारित नवजात शिशु स्याहार कार्यक्रमलाई सहयोग गर्दै आइरहेको एक संस्थाले अस्पताललाई एक थान पोर्टेबल युभी रे भेन फाइन्डर र एक थान arterial blood gas analysis machine प्रदान गरेको छ। साथै अस्पताललाई 5 थान पेङ्गुइन सक्सन समेत हस्तान्तरण गरिएको दातृ संस्था नेपाल राष्ट्रिय दलित समाज कल्याण संघले जानकारी दिएको छ।
सँगै अब एबिसी भइसकेपछि एनआइसियुको लेभल 2बाट लेभल 3मा स्तरोन्नति गर्ने प्रक्रियामा पनि हामीलाई एउटा स्टेप अगाडि बढ्न सफल भएका छौँ।
सामग्री बुझ्दै अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जितेन्द्र कडेलले अबबाट अस्पतालको एनआइसीयूको लेभल 2बाट लेभल 3मा स्तरोन्नति भएको बताए।
सँगसँगै अब केयर नेपाल नेपालले सहयोग गरेको।
सामग्री प्राप्त गरे पश्चात बच्चाहरूको नसा सजिलै पत्ता लगाउन सकिने उनको भनाइ छ। साथै उनले सुदूरपश्चिमका कुनै अस्पतालमा नभएको arterial blood gas analysis machine प्राप्त गरेपछि थप सेवा दिन सकिने उनको भनाइरहेको छ। असहाय विद्यार्थीको शैक्षिक उन्नयन गर्ने उद्देश्यले बिर्तामोटमा महोत्सवको आयोजना गरिने भएको छ।
आयोजित महोत्सवमा व्यक्तिगत खर्चा गरी स्टल राख्न सक्षम बनाइएको छ।
पुस 13 गतेदेखि 25 गतेसम्म बिर्तामोट महोत्सव आयोजना गरिने पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ।
जिल्ला शिक्षा आयोजक समितिका सहसचिवलाई पत्रकार सम्मेलनको।
समग्र झापा जिल्लाको व्यापारलाई प्रोत्साहन गर्ने टेवा पुगोस् भन्ने हेतुले बिर्तामोट महोत्सव आयोजना गरिएको आयोजक संयुक्त युवा परिवारले जनाएको छ। महोत्सवमा कृषि तथा व्यापारिक स्टल राख्ने व्यवस्था रहेको आयोजक समितिका अध्यक्ष प्रदीप कुमार श्रेष्ठले जानकारी दिए। महोत्सवमा हरेक दिन राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति रहने बताइएको छ।
बनाउनका लागि मिडियाको ठुलो भूमिका चाहिन्छ। विभागले पनि यो पूर्ण सञ्चालन।
महोत्सवमा 70वटा स्टल रहने आयोजकले जनाएको छ।
लायन्स क्लब अफ रामपुर पाल्पाले विद्यार्थीलाई शैक्षिक सामग्री तथा खाद्यान्न वितरण गरेको छ। क्लबले एक कार्यक्रम गरी विजय प्राथमिक विद्यालय रामपुर 7 सर्पराज पाल्पामा अध्ययनरत 54 जना विद्यार्थीलाई कापी र कलम वितरण गरेको हो। साथै क्लबले विद्यालयको वार्षिक उत्सवलाई मध्यनजर गर्दै सुजी र चिनी प्रदान गरेको छ। लायन्स क्लब अफ रामपुरका अध्यक्ष दुर्गा प्रसाद भट्टराईले विद्यार्थीलाई प्रोत्साहन गर्न र विद्यालयसँग सम्बन्ध गाँस्नको लागि शैक्षिक सामग्री प्रदान गरिएको बताए। कार्यक्रममा लायन्स क्लब अफ रामपुर क्लबका पूर्व अध्यक्ष Vishnu Prasad Paudel, Lions Club of रामपुरका प्रथम उपाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवराज तिवारी, विद्यालयका पूर्व प्रधानाध्यापक मनोरथ भट्टराई र विद्यालयका निमित्त प्रधानाध्यापक लेखबहादुर बारघरेले बोल्दै सङ्घ संस्थाहरूको सानो सहयोगले पनि विद्यार्थीहरूमा खुसी प्रदान गर्ने बताएका छन्। लायन्स क्लब अफ रामपुरका अध्यक्ष दुर्गा प्रसाद भट्टराईको अध्यक्षतामा भएको कार्यक्रमका सञ्चालक सहसचिव खेम नारायण काफ्लेले गरेका थिए।
भारतीय सीमा नाकाबाट भित्रिने दुधलाई प्रतिबन्ध लगाउन डेरी व्यवसायीले सरकारसँग माग गरेका छन्। भारतीय बजारबाट नेपाली बजारमा भित्रिने दुध कम गुणस्तर रहेकाले दुध उत्पादन गर्ने नेपाली किसान मात्र नभई डेरी सञ्चालकहरू समेत मर्कामा परेको भन्दै उनीहरूले प्रतिबन्ध लगाउन माग गरेका हुन्। सरकारले भारतीय नाकाबाट दुध आउन नदिन कडाई गर्नुपर्ने व्यवसायीहरूले माग गरेका छन्। एक वर्षमा अन्डा, 2 वर्षमा मासु र 3 वर्षमा दुधमा किसानहरूलाई आत्मनिर्भर बनाउने नीतिलाई सरकार आफैले बेवास्ता गरेको व्यवसायीहरूको गुनासो रहेको छ। रोजगारको नाममा सरकार आफैले नेपाली किसानलाई विस्थापित गर्ने गरी दुध उत्पादन गर्ने बहुराष्ट्रिय कम्पनी भित्राउने तयारी गरिरहेको भन्दै नेपाल डेरी एसोसिएसनका केन्द्रीय अध्यक्ष राधाकृष्ण सापकोटाले चिन्ता व्यक्त गरेका छन्। यस्ता बहुराष्ट्रिय कम्पनीले आउन नदिन समेत व्यवसायीले सरकारसँग माग गरेका छन्। नेपाल रेडक्रस सोसाइटी पर्वतको सहकार्यमा सञ्चालित पर्वतको मोदी गाउँपालिकाका 24 विद्यालयमा जापानी युवा परियोजनाको अवलोकन गरिएको छ। सहयोगी संस्था जापानी युवा रेड क्रसका 10 जना पदाधिकारीहरूद्वारा परियोजनाको अवलोकन गरिएको हो। आनीबानी सहितको स्वास्थ्य सरसफाई परियोजनाले समुदायमा परेको प्रभाव र सकारात्मक परिवर्तनका बारेमा अन्तर्क्रिया गरिएको छ। आर्थिक वर्ष 2072-73 सालदेखि सुरु गरिएको परियोजनाले समुदायमा स्वास्थ्य सचेतना सहितका अभ्यास गराउँदै आएको छ। कार्यक्रममा प्रमुख अतिथि मोदी गाउँपालिका अध्यक्ष प्रेम शर्मा पौडेलले परियोजनाले सकारात्मक प्रभाव पारेको भन्दै विकासमा पनि सहकार्यको आवश्यक रहेको बताए। जापानिज सर्कलका प्रमुख टोमोयुकी नाकामुराले परियोजनाको अवलोकन गर्दै स्थानीयमा परेको स्वास्थ्य सरसफाइको प्रभाव सकारात्मक रहेको बताए। मोदी गाउँपालिका 5 बाजुङ सरस्वती माविमा भएको कार्यक्रममा रेडक्रस मन्त्री पीताम्बर अधिकारी, उपसभापति इन्द्रमान खत्री लगायतको सहभागिता रहेको थियो।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन अर्घाखाँचीको अध्यक्षमा गणेश छेत्री निर्विरोध निर्वाचित भएका छन्। प्याप्सन अर्घाखाँचीको छैटौं जिल्ला अधिवेशनबाट पुनः दोस्रो कार्यकालको लागि गौरीशंकर इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापक एवं प्रिन्सिपल गणेश छेत्री निर्वाचित भएका हुन्। उपाध्यक्षमा मोहन भूषाल, सचिव कमल बेलबासे, कोषाध्यक्ष धनेश्वर पाण्डे, सहसचिव नारायण प्रसाद खनाल र सहकोषाध्यक्षमा मीना खनाल रहेका छन्। अधिवेशनको प्रदेश नम्बर 5 का सांसद रामजी प्रसाद घिमिरेले उद्घाटन गरेका थिए। उद्घाटन समारोहमा प्याप्सनका कृष्ण खनाल, सन्धिखर्क नगरपालिकाका प्रमुख कमल प्रसाद भूषाल, प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने लगायतले मन्तव्य राखेका थिए।
श्रम कार्यालय विराटनगरमा कार्यरत उपसचिव प्रेम प्रसाद सञ्जेलको सरुवापछि उनलाई भ्रष्टाचार विरुद्धको अभियानका अभियन्ताको रूपमा परिभाषित गर्दै सामाजिक सञ्जालदेखि सडकमा समेत उनको सरुवाको विषयलाई लिएर विरोध आवाजहरू उठेका छन्। यसै क्रममा सुनसरीको इटहरीमा पनि सामाजिक अभियन्ताहरूले सञ्जेलको सरुवाको विषयलाई लिएर विरोध प्रदर्शन गरेका हुन्। इटहरीको मुख्य चोक क्षेत्रमा सामाजिक अभियन्ताहरूले विभिन्न प्लेकार्ड र सञ्जेलको सरुवाको विरोध जनाउँदै सरकारलाई आँखा नचिम्लिन भन्दै दिउँसै मैनबत्ती बालेर खिल्ली उडाएका हुन्। सरकारले दिएको जिम्मेवारी पूरा गर्ने क्रममा भ्रष्टाचार विरुद्धमा लागेर काम गरिएको समयमा आफूलाई 3 महिना नपुगी सरुवा गरिएको भन्दै उपसचिव सञ्जेलले विरोध जनाएका थिए। सञ्जेललाई श्रम कार्यालय विराटनगरबाट सिप विकास कार्यालय इटहरीमा सरुवा गरिएपछि उनको सरुवाको विषयले चर्चा पाउन थालेको छ।
सामाजिक विकास मन्त्रालयले 3 नम्बर प्रदेशको 2 ठाउँमा सार्वजनिक निर्माण कार्यान्वयन इकाइ गठन गरेको छ। प्रदेश मातहत रहेको 13वटै जिल्लामा पूर्वाधार निर्माणको कामलाई गति लिनका लागि मन्त्रालयले धादिङको गजुरी र काभ्रेको धुलीखेलमा इकाइ गठन गरेको मन्त्रालयका सचिव दीर्घनारायण पौडेलले बताए। मन्त्रालयले गर्ने कामको सहजताका लागि इकाइ गठन गर्दै कामलाई गति दिन खोजिएको सचिव पौडेलको भनाइ थियो। इकाइबाट शिक्षा, स्वास्थ्य र खेलकुदका पूर्वाधार निर्माणको गुणस्तरीयतालाई ध्यान दिँदै काम हुने बताइएको छ। अब 13 जिल्लामै शिक्षा, स्वास्थ्य र खेलकुदको पूर्वाधार निर्माणको कामका लागि सम्झौता गर्दै कामलाई अघि बढाउने तयारी मन्त्रालयले गरेको छ। गठन गरिएका दुईवटा कार्यान्वयन इकाइ मध्ये काभ्रेको धुलीखेलमा रहेकाले भक्तपुर, ललितपुर, दोलखा, सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, काभ्रेलाई र धादिङको गजुरीमा रहेकोले रसुवा, नुवाकोट, काठमाडौँ, चितवन, मकवानपुर र धादिङमा हुने पूर्वाधार निर्माणमा काम हेर्ने मन्त्रालयले जनाएको छ।
प्रदेश नम्बर 3 को प्रदेश सभाको बैठकमा एउटा प्रतिवेदन सहित 3 विधेयक पेश भएको छ। बैठकमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालले प्रदेशभित्रका राष्ट्रिय वनको संरक्षण र सुव्यवस्थित गर्न बनेको विधेयक, प्रदेशभित्र औद्योगिक व्यवस्था स्थापना तथा सञ्चालन गर्न बनेको विधेयक र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावादोर्जे लामाले प्रदेश सहकारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश भएको हो। सभामा अर्थ विकास समितिका सभापति सुरेश नेपालले प्रदेश सवारी तथा यातायात व्यवस्था गर्न बनेको विधेयकको सन्दर्भमा समितिको निर्णय सहितको प्रतिवेदन पेश गरेका थिए। अधिवेशनमा प्रदेश 3 को स्थायी राजधानीबारे निर्णय भने नहुने भएको छ। बैठक बसेपछि वर्षे अधिवेशन अन्त्य हुने भएको छ। सरकारको सिफारिसमा प्रदेश प्रमुखले अधिवेशन अन्त्य भएको घोषणा गर्ने संवैधानिक व्यवस्था उल्लेख गरेका छन्। सरकारले भारतीय 200, 500 र 2000 का नोटमा प्रतिबन्ध लगाएपछि त्यसले जनजीवनमा असर पारेको छ। भारतीय नोट प्रतिबन्धले उद्योगी मात्रै होइन, पर्यटन क्षेत्रमा पनि प्रभाव परेको छ। नोट प्रतिबन्धले राष्ट्रलाई पुग्ने थुप्रै फाइदाहरू होलान्, तर एकाएक सबै क्षेत्रमा प्रभाव पर्ने किसिमले निर्णय गर्नु राम्रो होइन, सरकारले विकल्प दिनुपर्छ भन्दै सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष कुलप्रसाद नेउपानेले दीर्घकालीन रूपमा नोट प्रतिबन्धले देशलाई फाइदा पुग्ने भए पनि सटहीको समय नदी एकाएक प्रतिबन्ध गरिँदा उद्योगी व्यवसायी मर्कामा परेको बताए। नेपालको 75% बजार हिस्सा भारत हो भने 25% अन्य मुलुक। बुद्धको जन्मस्थल लुम्बिनी भएकोले मुख्य बेहलिया नाका स्थल मार्ग हुँदै सबैभन्दा बढी पर्यटक भित्रिने गरेका छन्। नोट प्रतिबन्धले बेलहियाबाट आउने पर्यटकहरू पनि अन्यलमा पर्न थालेका छन्। नेपालको सिमानामा रहेका कतिपय अस्पतालहरूमा 80% भारतीय बिरामीहरू उपचारका लागि आउने गर्दछन्। अहिले नोट प्रतिबन्धले गर्दा यस्ता बिरामीहरू मारमा परेको लुम्बिनी मनी चेन्जर व्यवसायीका अध्यक्ष गोपाल भण्डारीले बताए।
मानव अधिकार संरक्षणमा स्थानीय तहको भूमिका विषयक एकदिने अन्तर्क्रिया कार्यक्रम रामपुर पाल्पामा सम्पन्न भएको छ। राष्ट्रिय मानव अधिकार आयोग कार्यालय बुटवल र रामपुर नगरपालिकाको संयुक्त आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रममा रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले जनप्रतिनिधिहरू पनि सिक्ने क्रममा रहेको बताउँदै मानव अधिकारको पूर्ण कार्यान्वयनका लागि आफूले बुझेका कुरा कार्यान्वयन गर्दै गएमा सिंगो नगरपालिका मानव अधिकार मैत्री नगरपालिका हुने बताए। राष्ट्रिय मानव अधिकार आयोग प्रदेश नम्बर 5 का प्रमुख पवन कुमार भट्टले नेपालमा मौलिक हक अधिकार धेरै भए पनि कार्यान्वयनको अवस्था कमजोर रहेको बताउँदै कार्यान्वयन नहुँदा मानव अधिकारका लागि चुनौती रहेको बताएका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।